बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन परमेश्वरले हारेको जीवनलाई सहायता गर्नुभयो भन्ने एउटा महत्त्वपूर्ण विषयमा हामी कुरा गर्न जाँदैछौँ। आज तपाईँको जीवनमा, हाम्रो वरिपरि भएका हरेक मानिसको जीवनमा धेरैजना हार्दै गर्नुभएको छ। धेरैजनाको जीवनमा सङ्घर्ष अनि हारको एउटा चाहिँ परिस्थितिबाट भएर उहाँहरू जाँदै हुनुहुन्छ। कसैले आशा गुमाउनु भएको छ, कसैले आत्मविश्वासलाई गुमाउनु भएको छ, कसैको स्वास्थ्य बिग्रिएको छ, कसैको सम्बन्ध बिग्रिएको छ, अनि कोही चाहिँ एकदमै प्रकारको आर्थिक सङ्कटको कारणले गर्दा आफ्नो परिवारमा तनावको एउटा महसुस गर्दै गर्नुभएको छ। अनि आजको दिनमा हामी हेर्नेछौँ, हारको जीवनमा नि परमेश्वरले हामीलाई सहायता गर्नुहुँदछ। यस्तो परिस्थितिमा जब तपाईँ हार्नुहुन्छ, तपाईँको परिस्थितिलाई बचाउनको निम्ति तपाईँको परमेश्वरले तपाईँलाई कसरी सहायता गर्नुहुन्छ भन्ने कुरा आजको दिनमा हामी सिक्नेछौँ। किनभने हामी कसरी उहाँको हातले बनिएका छौँ, हाम्रो जीवनमा परमेश्वरको सामर्थ्य र परमेश्वरको अनुग्रह कसरी आउँछ भन्ने कुरालाई पनि आजको दिनमा थाहा गर्नेछौँ। अनि मेरो प्रिय मित्र, आजको सन्देशको मुख्य केन्द्रबिन्दु चाहिँ के हो त भन्दा नि, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ, परमेश्वर तपाईँलाई हेर्नुहुन्छ अनि परमेश्वरले तपाईँलाई विचार गर्नुहुन्छ भन्ने कुरा चाहिँ आजको दिनमा विशेष गरी हेर्नेछौँ। आजको दिनमा तपाईँको जीवनलाई परमेश्वरको रगतले अनि परमेश्वरको सुरक्षाले कसरी घेर्न सकिन्छ भन्ने कुरालाई पनि हेर्नेछौँ। कतिजना तपाईँहरू विदेशी भूमिमा हुनुहुन्छ, तपाईँ एक्लै हुनुहुन्छ, तपाईँलाई दुर्बलता छ, तपाईँलाई गाह्रो छ, तपाईँको दुःखलाई सुनिदिने, तपाईँको कष्टलाई बुझिदिने कोही पनि छैन, तर त्यो परिस्थितिमा पनि तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ भनेर परमेश्वरको वचनमा लेखेको छ। बाइबलमा भजन सङ्ग्रह 34 अध्याय जसको 18 पदमा तपाईँ जानुभयो भने यसरी लेखेको छ, परमप्रभु टुटेका हृदयहरूका नजिक हुनुहुन्छ र पछुतो मान्ने आत्माहरूलाई उहाँले बचाउनुहुन्छ भनेर लेखेको हामीले पाउँदछौँ। अनि जब मानिसले आफूलाई पूर्ण रूपमा हारिसकेको ठान्छ, त्यही बेला परमेश्वर तपाईँको नजिकमा आउनुहुन्छ अनि तपाईँलाई सहायता गर्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, हागार मरुभूमिमा एक्लै थिइन्, तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ, तर परमेश्वरले उनलाई देख्नु भएको थियो। हो, संसारको मानिसले उनको आफ्नै सबै परिस्थितिहरूले उनलाई छोडिदियो, उनलाई निकालिदियो, तर परमेश्वरले उनलाई छोड्नु भएन भन्ने कुरा देख्न पाउँदछौँ। एलिया अगमवक्ता निराश भएका थिए, मर्न चाहन्थे, तर परमेश्वरले उनलाई सान्त्वना दिनुभएको कुरा हामीले देख्न पाउँदछौँ। यसबाट के बुझ्न सक्छौँ त भन्दा नि, जुन हृदय चाहिँ टुटेको छ, जुन हृदय चाहिँ हारमा छ, त्यो हृदयको नजिक परमप्रभु हुनुहुन्छ भन्ने कुरा बुझ्नु पर्दछ। यसले के देखाउँछ त भन्दा नि, परमेश्वरले कहिले पनि हारेको जीवनलाई त्याग्नुहुन्न, छोडेको लडेको जीवनलाई त्याग्नुहुन्न। हो, संसारले त्याग्छ। संसार चाहिँ हामी जब लड्दै गर्दा, हाम्रो परिस्थिति बिग्रिँदै गर्दा संसारले हामीलाई कहिले पनि हेर्दैन, तर स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले चाहिँ हामीलाई हरेक परिस्थितिमा हेर्नुहुन्छ भन्ने कुरा हामी यहाँनिर देख्न सक्दछौँ। दोस्रो कुरा चाहिँ येशू ख्रीष्ट हारेकाहरूका आशा हुनुहुन्छ भन्ने कुरा हामीले यहाँबाट बुझ्नु पर्दछ। यूहन्ना 8 अध्यायमा व्यभिचारमा समातिएको स्त्रीलाई सबैले दोस्याइरहेका थिए, सबैले चाहिँ उसलाई के भन्छ गिल्ला र निन्दा गरिरहेका थिए, तर येशूले उनलाई के गर्नुभएको छ? क्षमा गर्नुभएको छ, उनलाई नयाँ जीवन दिनुभएको छ। लुका 19 अध्यायमा तपाईँ जानुहुँदै गर्दा जक्कै जो कर उठाउने व्यक्ति थिए, समाजबाट तिरस्कृत थिए, मानिसले उनलाई केहीको पनि गन्दैन थिए, तर येशूले त्यो जक्कैलाई देख्दै गर्दा के भन्नुभयो? आजको दिनमा तिम्रो घरमा तिमीसँग जान चाहन्छु। हेर्नुहोस् त, येशूको सेवकाईको मुख्य उद्देश्य नै हारेकाहरूलाई खोज्नु, लडेकाहरूलाई बचाउनु, निराश भएकाहरूलाई उत्साह दिनु र जो चाहिँ संसारबाट त्यागिएको छ तिनलाई पक्रेर परमेश्वरको राज्यमा उठाउनु चाहिँ उहाँको उद्देश्य थियो। जुन कुरालाई तपाईँले लुकाको पुस्तक 19 अध्याय जसको 10 पदमा गएर तपाईँले हेर्न सक्नुहुँदछ। अनि यो पदले हामीलाई के सिकाउँछ त भन्दा नि, जहाँ संसारले हार देख्छ नि त्यहाँ परमेश्वरले सम्भावना देख्नुहुन्छ। तपाईँको जीवनमा नि अब के पनि कुरा हुँदैन जस्तो लाग्छ, तपाईँको सबै कुरा सिद्धियो र बिग्रियो जस्तो लाग्छ नि, त्यही परिस्थितिमा तपाईँको परमेश्वरले तपाईँको जीवन आशिष गर्दै गर्नुभएको हुन्छ। त्यही परिस्थितिमा तपाईँको परमेश्वरले तपाईँलाई विजय दिँदै गर्नुभएको हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, जहाँ मानिसको अन्त्य हुन्छ नि त्यहाँ चाहिँ त्यहाँदेखिबाट परमेश्वरको नयाँ सुरुवात हुन्छ भनेर बाइबलमा लेखेको हामीले थाहा गर्छौँ। त्यसकारण तपाईँ यो कुरामा निराश नहुनु। सबै सिद्धियो, सबै बिग्रियो, सबै भत्कियो होइन मेरो प्रिय। हो, संसारको निम्ति सबै सिद्धिएको होला, संसारको डाक्टरले भन्ला अब हुँदैन भन्ला, तर परमेश्वरको अगाडि नै त्यो कुनै कुरा असम्भव छैन मेरो प्रिय मित्र। त्यसकारण परमेश्वरले हामी हरेकलाई सहायता गर्नको निम्ति आफ्नो हात बढाउनुहुन्छ भनेर बाइबलमा लेखेको छ। जब गलातीको पुस्तक 6 अध्यायको 2 पदमा तपाईँ जानुहुन्छ भने एकअर्काको भार बोक, यसरी तिमीहरूले ख्रीष्टको व्यवस्था पूरा गर्नेछौ भनेर लेखेको छ। भन्नुको अर्थ हामी कसरी बुझ्न सक्छौँ? परमेश्वर हाम्रो भार बोक्नलाई तयार हुनुहुन्छ अनि हामी एउटाले अर्का विश्वासीले पनि एकअर्काको भारलाई बोकिदिनुपर्छ। हामीले कसरी सहायता गर्न सक्छौँ भन्ने कुरालाई बुझ्नुपर्ने हुन्छ। कतिपल्ट हामीले कसरी बोक्ने त भन्दा कतिपल्ट प्रार्थनाद्वारा हामी गर्न सक्छौँ। हरेक व्यक्तिको लागि निरन्तर प्रार्थना गरेर हामी उनीहरूको भारलाई बोक्न सक्छौँ, उनीहरूलाई सहायता गर्न सक्छौँ। कतिपल्ट प्रोत्साहनका शब्दहरू बोलेर एउटा सानो आशाको वचनले पनि जीवनमा परिवर्तन ल्याउन सक्छ मेरो प्रिय मित्र। यसरी पनि तपाईँको जीवनमा तपाईँले आशिषलाई घोषणा गर्न सक्नुहुन्छ। व्यवहारिक रूपमा सहयोगद्वारा पनि तपाईँले त्यहाँनिर त्यो परिस्थितिलाई चाहिँ सहायता गर्न सक्नुहुन्छ। कतिपल्ट आर्थिक सहायता होला, कतिपल्ट भावनात्मक कुरा होला, कतिपल्ट शारीरिक कुराहरू होला। ती सबै कुराद्वारा तपाईँले परमेश्वरको प्रेमलाई त्यो व्यक्तिको जीवनमा घोषणा गर्न सक्नुहुन्छ। र चौथो कुरा तपाईँले हेर्नुहुन्छ भने चाहिँ प्रेम अनि स्वीकारद्वारा पनि आफ्नो मानिसहरूलाई, आफ्ना नजिकमा भएका मानिसहरूलाई तपाईँले सहायता गर्न सक्नुहुन्छ। आलोचनाले मात्रै जीवन कहिले पनि परिवर्तन हुँदैन। तपाईँले स्वीकार गर्ने, माया गर्ने, एउटाले अर्कालाई वास्ता गर्ने, एकअर्काको निम्ति प्रार्थना गर्ने जीवनले नै साँच्चै नै जीवन बदल्छ भन्ने कुरा हामी यहाँनिर देख्न सक्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, जब हामी कसैको आँसु पुछ्छौँ नि, हामी परमेश्वरको प्रेमलाई प्रकट गरिरहेका हुन्छौँ। जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ, परमेश्वरले बोलेको कुरा नि यही नै हो कि हामीले एउटाले अर्कालाई वास्ता गर्नुपर्छ, हामीले एउटाले अर्कालाई सहायता गर्नुपर्छ। किन त भन्दा नि संसारले चाहिँ धेरैवटा कुरालाई इन्कार गर्छ, संसारले चाहिँ संसारका थोकहरूलाई हेर्छ, तर स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले चाहिँ हाम्रो जीवनलाई परिवर्तन गर्नलाई हामीलाई सहायता गर्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्रहरू, आजको सन्देशले तपाईलाई यो कुरा सिकाउँछ कि परमेश्वरले हारेको जीवनलाई कहिले पनि त्याग्नुहुन्न। हो, संसारमा तपाईँले हेर्नुभयो भने विधवाको भेटी भन्ने हुन्छ, त्यो विधवालाई सबैले त्यागेको थियो। हेर्नुहोस् त, कसैले पनि त्यो विधवालाई देख्दैन थियो, तर येशू ख्रीष्टले के गर्नुभएको छ? त्यो विधवालाई देख्नु भएको छ। यसबाट हामी के बुझ्न सक्छौँ त भन्दा नि, संसारले चाहिँ धेरै ठुला ठुला कुराहरू हेर्छन्, तर स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले चाहिँ सानो सानो कुरालाई पनि निहाल्नुहुन्छ अनि तपाईँलाई उहाँले आफ्नो जीवनमा अँगाल्नुहुन्छ। त्यसकारण संसारको जीवन परिस्थितिमा तपाईँ हार्दै गर्दा, संसारले तपाईँलाई इन्कार गर्दै गर्दा तपाईँको परमेश्वरले चाहिँ तपाईँलाई कहिले पनि इन्कार गर्नुहुन्न। उहाँले तपाईँलाई पक्रिनुहुन्छ, उहाँले तपाईँलाई आशिष गर्नुहुन्छ, उहाँले तपाईँको जीवनमा एउटा स्वर्गीय अनुग्रह ल्याउनुहुन्छ भनेर बाइबलमा लेखेको हामीले पाउँछौँ। त्यसकारण आजको दिन म हजुर हरेकको जीवनमा यो आशिषलाई बोल्न चाहे, तपाईँको परमेश्वरले तपाईँलाई कहिले पनि त्याग्नुहुन्न। येशू ख्रीष्ट हाम्रो आशा र पुनरुत्थानको स्रोत हुनुहुन्छ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ मेरो प्रिय मित्र। जब तपाईँ येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ भनेदेखि, आज कतिजनाले येशू ख्रीष्टलाई विश्वास नगरेको सुन्छु, पितालाई पुज्दा भइहाल्छ, पिता परमेश्वरले हाम्रोलाई सबै कुरा गर्नुहुन्छ। हो मेरो प्रिय मित्र, पिता परमेश्वरले सबै कुरा गर्नुहुन्छ, तर पिता परमेश्वरले काम गर्नको निम्ति चाहिँ पुत्र येशू ख्रीष्टको खाँचो पर्छ। जबसम्म पुत्र येशूसँग तपाईँ जानुहुन्न, पुत्र येशूसँगको तपाईँको सम्बन्ध ठिक छैन भने नि पिता येशूले तपाईँको जीवनमा काम गर्नुहुन्न। एकचोटि आफूलाई विचार गरेर हेर्नुहोस् न, तपाईँले कति दिनुभयो होला, कति चढाउनु भयो होला, कति तपाईँ ठाउँमा जानुभयो होला, कति मानिसहरूलाई तपाईँले भन्नुभयो होला, तर तपाईँको जीवनमा परिवर्तन आएन। तपाईँले गरेका कुराले अरू मानिसको जीवनमा परिवर्तन आयो होला, तर तपाईँको जीवनमा परिवर्तन आएन। किन? किनभने तपाईँलाई आशा दिने, तपाईँलाई पुनर्स्थापना गर्ने चाहिँ अरू होइन, येशू ख्रीष्ट हुनुहुन्छ। किनभने हाम्रो निम्ति कलवरीको क्रुसमा बलि हुने त येशू हो नि त। येशूले हाम्रो दुःखहरूलाई बुझ्नुहुन्छ, येशूले हाम्रो कष्टहरूलाई बुझ्नुहुन्छ। अनि यो कुरा चाहिँ तपाईँले मैले कहिले पनि बिर्सिनु हुँदैन। अनि जो कसैले नै तपाईँलाई भन्छ हामीले पितालाई पुजे पुग्छ भन्छ अथवा पितालाई आराधना गर्दा पुग्छ भन्छ भने तपाईँ गलत बाटोमा हुनुहुन्छ मेरो प्रिय मित्र। म यसको अर्थ पितालाई आराधना गर्नु पर्दैन भन्न खोजेको होइन, तर येशू ख्रीष्टद्वारा तपाईँले पिता परमेश्वरको आराधना गर्नुपर्ने हुन्छ, किनभने येशू चाहिँ तपाईँको निम्ति बलि हुने परमेश्वर हुनुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामी पनि उहाँका हातमा बनेका एउटा उहाँका सिपहरू हौँ मेरो प्रिय मित्र। त्यसकारण हारेका हरेक परिस्थितिबाट तपाईँको परमेश्वरले तपाईँलाई उठाउन सक्नुहुन्छ। लडेको सबै दुर्बल भागहरूबाट तपाईँको परमेश्वरले तपाईँलाई विजय दिन सक्नुहुन्छ मेरो प्रिय मित्र। त्यसकारण निराश नहुनुहोस्, यो नभन्नुहोस् म एक्लै छु, मैले सकिनँ, म बिग्रेँ, म भत्केँ नभन्नुहोस्। तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ, उहाँले तपाईँलाई उठाउन सक्नुहुन्छ, उहाँले तपाईँलाई विजय दिन सक्नुहुन्छ, उहाँले तपाईँको हारलाई विजयमा, उहाँले तपाईँको अशान्तिलाई शान्तिमा, उहाँले तपाईँको जीवनको कमजोर हिस्सालाई नि परमेश्वरको आदरणीय महिमामा खडा गर्न सक्नुहुन्छ। त्यसकारण आजको दिन म हजुर हरेकसँग यही आशिषलाई बोल्न चाहे, तपाईँको साथमा तपाईँको परमेश्वर हुनुहुन्छ। तपाईँको परमेश्वरले तपाईँको हारेको परिस्थितिमाबाट तपाईँलाई उठाउनुहुनेछ। यदि तपाईँ आफैलाई आज हारको महसुस गर्दै हुनुहुन्छ भनेदेखि यो सम्झनुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ अनि उहाँले तपाईँलाई उठाउनुहुनेछ, नयाँ बल दिनुहुनेछ र तपाईँको जीवनलाई विजयमा परिवर्तन गर्नुहुनेछ मेरो प्रिय मित्र। त्यसकारण हामी कहिले हार्न सक्दैनौँ, तपाईँ कहिले पनि हार्नुहुन्न। तपाईँ र म परमेश्वरमा विजय भएका छौँ। आउनुहोस् हामी घोषणा गर्नेछौँ प्रार्थनाद्वारा, स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँको रगतद्वारा विजय भएको छोरा हुँ, म तपाईँको रगतद्वारा विजयी भएको छोरी हुँ प्रभु। म तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। संसार र शैतानले मलाई हारेको भनेको छ, हामीलाई इन्कार गरेको छ, तर तपाईँ परमेश्वरले हामीलाई कहिले पनि इन्कार गर्नु भएन। तपाईँ परमेश्वरले हामीलाई कहिले पनि त्यहाँनिर इन्कार गरेर तोडेको छोडेको कुरा हामीले बाइबलमा देख्दैनौँ। प्रभु तपाईँको वचनले भनेको छ, तपाईँले विधवालाई देख्नुभयो, तपाईँले एलियालाई देख्नुभयो, सारपातमा भएको विधवालाई तपाईँले देख्नुभयो, 12 वर्षदेखि रगत बग्ने स्त्रीलाई तपाईँले देख्नुभयो। आज तपाईँ परमेश्वरले हामीलाई पनि देख्नुहुन्छ। 38 वर्षदेखिको कुन्जो व्यक्ति, पक्षघाती व्यक्तिलाई तपाईँ परमेश्वरले देख्नुभयो। 38 वर्षसम्म कसैले देखेन प्रभु, तर तपाईँले देख्नुभयो। अनि आज हाम्रो जीवनलाई पनि तपाईँले देखिदिनुहोस्। हामी त बलवन्त छैनौँ, हामी साह्रै नै आज्ञाकारी होइनौँ प्रभु, हामीले चुकाएका छौँ, हामीले धेरै कुरामा भुल गल्ती गरेका छौँ, तर तपाईँ परमेश्वरको उपस्थिति आज हामी हरेकको जीवनमा दाबी गर्छु। अनि तपाईँ परमेश्वर हामीलाई सहायता गर्नुहोस्, तपाईँको अनुग्रह र कृपा हामीलाई दिनुहोस् र यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी बलवन्त र सामर्थ्य छौँ, हामी कुनै पनि कुरामा कमजोर छैनौँ, किनभने हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसैले मेरो प्रिय मित्रहरू, यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो हजुरलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्न नबिर्सिनुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ भने सुन्ने र हेर्ने दुवैलाई पनि आशिष गर्नेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला र विशेष गरिकन त्यस्ता व्यक्तिहरूको निम्ति जसको लागि चाहिँ तपाईँको प्रार्थनाको खाँचो छ, जुन व्यक्तिहरू चाहिँ मैले अहिलेको दिनहरूमा देख्दै गर्दा उनीहरूलाई पढ्न लेख्नको लागि पनि गाह्रो भइरहेको छ। मैले हजुरसँग प्रार्थनाको विषय बाँडेँ, जो चाहिँ गाउँघरमा हुनुहुन्छ उहाँलाई किताब किन्न गाह्रो छ, पढ्नलाई गाह्रो छ, स्कुलको फी तिर्नलाई गाह्रो छ। अनि तपाईँले प्रार्थना गरिदिनु होला ती सुन्दर भविष्यको लागि, जो तपाईँको प्रार्थनाद्वारा परमेश्वरको हात त्यहाँनिर रहिकन उहाँको जीवनमा सुधार आउन सक्छ, उहाँको परिवारमा सुधार आउन सक्दछ। अनि तपाईँहरू कोही यस्ता हुनुहुन्छ जो चाहिँ म ती व्यक्तिहरूसँग जान पुग्न चाहन्छु, ती व्यक्तिहरूलाई म सहायता गर्न चाहन्छु भनेदेखि तपाईँ हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ, किनभने परमेश्वरले ती मानिसहरूको जीवनमा काम गर्दै हुनुहुन्छ। आजको देश, हाम्रो नेपाल देशको लागि प्रभुको आशिष र अनुग्रह अनुसार उनीहरूलाई वृद्धि गर्नको लागि, उनीहरूको जीवनमा प्रभुको आशिष घोषणा गर्नको लागि परमेश्वरले तपाईँलाई पनि चुन्न सक्नुहुन्छ। त्यसकारण हाम्रो लागि, बेथेल मण्डलीको लागि, बेथेलका सम्पूर्ण सेवका हिस्साहरूको लागि तपाईँले प्रार्थनामा याद गरिदिनु होला र यी सबै कुराद्वारा प्रभुको नाम अनि उहाँको आदर अनि उहाँको प्रशंसा भएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।